दर्शकबिनहरू, अब हामी छिर्यौँ हर्क साम्पाङको एरिया। नामै काफी छ उसको एरिया छिरेपछि। दिवस पनि यति राम्रो भएको छ, फुल भर्खर रोपेका छौँ, अरू फुलहरू पनि राम्रो छ। यो धरान उपमहानगरपालिकाभित्र हर्क साम्पाङको टिमको यो डिभेसमा फुल रोप्ने काम भएको छ। अहिले दलदुरालाई चाहिँ फुल फुलेको छैन, अब बिस्तारै फुल्छन्, तर रोप्नु चाहिँ यो सबै रोपिसकेका छौँ। यहाँदेखि त्यति माथि पुगेपछि तपाईँले फुल फुलेको त देख्न सक्नुहुन्छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, गऱ्यो भने चाह्यो भने के चाहिँ हुँदैन रहेछ त। यस्तो जङ्गलभित्र पनि फुल फुलाएर यस्तो मजाले
बाँदर कि मिरी हो
स्याल, यो चाहिँ बाँदर, ए यो त बोरा पो रहेछ,
हो। मिरी त मिरी।
होइन स्याल हो, स्याल कि कुकुर। यसरी चाहिँ यो बाटो अहिले भोजपुर गाडीहरू भुइँकिरहेको छ। यसरी यहाँ फुल रोपेका छौँ। धेरै साथीहरूले स्ट्याटस लेख्नुभएको छ, तर के गर्ने दुःखको कुरा, विश्वकर्मा मन्दिरमा गाई पालेका छन्, ती गाईहरू चाहिँ सबै छाडा छोडेका छन्, व्यवहारिसे बनाएका छन्। सम्बन्धित निकायले त्यो गाईहरूलाई पनि नियन्त्रण गरिदिनुपर्छ। यदि होइन सकिँदैन भने त्यो गाईलाई पाल्नु हुँदैन, किन भन्दाखेरि त्यसले वातावरण पनि दूषित बनाएका छन् र त्यसले दुर्घटना पनि धेरै निम्ति राखेको छ। हाइवे बाटोमा गाई छोडेका छन्, बिच बाटोमा गाईहरू सुतेका छन्, हिँडेका छन्, गोबर हगेको छ बाटोमा, त्यसले सडकलाई बिगारेको छ। कति त तपाईँको मोटरसाइकलहरू त गोबरमा चिप्लिएर पनि लडेका छन्। अब त्यसको जिम्मा चाहिँ कसले लिने? सम्बन्धित निकायले त्यो कुराहरू ध्यानमा राखेर मध्यनजर गरेर कसैको धर्म संस्कृतिमा आस्था ठेस नपुग्ने गरी त्यसलाई कसरी हुन्छ गाईलाई नियन्त्रण गर्नुपर्छ। केही त्यस्ता सकिन्छ भने कुनै संस्थाले जिम्मा लिएर व्यवस्थित गरेर पालिदिनुपर्छ। यदि होइन भने सडकमा छोडेर चाहिँ त्यसलाई त्यसो गरिन्छ भने पक्कै पनि त्यसलाई चाहिँ दिनु हुँदैन जस्तो मलाई लाग्छ। र सम्बन्धित निकायहरूले पनि त्यसलाई मध्यनजर गरेर त्यसलाई चाहिँ नियन्त्रणमा लियोस् भन्ने हाम्रो सोच हो। अनि माग हो स्थानीय र आम नागरिक पर्यटकहरूलाई पनि राम्रो होस् भन्ने हाम्रो सोच हो। यहाँ अहिले देख्नुहुन्छ यसरी फुल फुलेको छ, फुल मजाले धकमक्क फुल फुलेको छ, रमाइलो छ अहिलेका यो बाटोहरू। यो धरान उपमहानगरपालिकाभित्र मेयर साम्पाङज्यूले गर्नुभएको टिमको श्रेणी जस पनि उहाँहरूलाई नै र सम्पूर्ण मित्रहरूले यो भिडियो हेरिराख्नु भएको छ भने, संसारदेखि हेरिराख्नु भएको छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला। र आउने दिनहरूमा पनि हामीले कस्तो र कस्तो तपाईँहरूलाई के कस्तो भिडियोहरू दिनुपर्ने हामी तपाईँहरूसँग फेरि पनि जोडिनेछौँ। यो फुलको मात्र नभएर धेरै कुराहरू छ। हस् त, धन्यवाद, बिदा लिन चाहन्छु। ल गाइजहरू, हामी धरान हुँदै विराटनगर एयरपोर्टसम्मको यात्रा निस्केका छौँ। विराटनगरको 8, 8:30को फ्लाइट नानीहरूको, हामी त्यो फ्लाइटलाई पठाइसकेर हामी फर्किनेछौँ। अहिले हामी तिनकुनेदेखि मुनिको जङ्गलमा छौँ। सक्नुहुन्छ यसरी चाहिँ हाम्रो यात्रा सुरु भएको छ। आज 82 6 महिना 15 गते, भोलि दशैं, आम नेपालीहरूको महान चाड बडा दशैं एकदम नजिकमा हुँदाखेरि हामी यसरी चाहिँ यो क्लिप बनाइरहेको छौँ। आदरणीय दर्शकहरू, सम्पूर्ण तिमीले मान्नुपर्ने बडा दशैंलाई आफ्नो दक्षानुसारले मानिदिनु होला। अर्काको देखासेखी गरेर मान्दाखेरि त्यसलाई संस्कृत भनिँदैन र आफूले जस्तो सकिन्छ त्यस्तै नै दशैं मान्नु होला भन्ने मेरो आग्रह पनि। दर्शकहरू, हामी आजको दिन सम्धिनी छोरी नातिनी नातिलाई विराटनगर र हामी गइरहेका छौँ। दर्शकहरू, अहिले यो काँस फुलेर मौसम कति राम्रो भएको छ। जहाँ पनि काँस फुलेर यति राम्रो दृश्यहरू बनाइराखेको छ, देख्न सक्नुहुन्छ। यो अब यहाँदेखि हिँडेपछि अब फेरि हाम्रो धेरै कुराहरू यहाँ जोडिएका छन्, धेरै कुराहरू लुकेका छन्। यसरी चाहिँ हेर्न सकिन्छ दर्शकवृन्दहरू। यो काँस फुलेको छ, काँस फुलेर लटरम्मै भएको छ दर्शकवृन्दहरू। ल गाइजहरू, आज हामी विराटनगर एयरपोर्ट आइपुगेका छौँ। यो नयाँ एयरपोर्ट बन्दैछ है गाइजहरू। ल यो चाहिँ नयाँ एयरपोर्ट अब छिटै सुरु हुन्छ। अहिले हामी विराटनगरको एयरपोर्टमा छौँ। यो विराटनगर एयरपोर्ट अब यसलाई पनि इन्टरनेसनल एयरपोर्ट बनाउँदैछन्। यसको लागि अहिले अब नयाँ भवनहरू बन्दैछ। यो चाहिँ डोमेस्टिक अहिलेसम्म चाहिँ अब यसलाई नै छिटै इन्टरनेसनल बन्ने उहरू भएको छ। दर्शकवृन्दहरू, यो माथि बन्दै गरेको चाहिँ इन्टरनेसनल एयरपोर्ट बनाउँदै गरेको, अब छिटै नै इन्टरनेसनल एयरपोर्ट पनि यहाँ पनि चालु हुने, लुम्बिनी, पोखरा लगायतका ठाउँहरूमा इन्टरनेसनल एयरपोर्ट भइसकेको छ। अब विराटनगरलाई पूर्वाञ्चलको एक नम्बर प्रदेशको विराटनगरमा पनि अब छिटै नै इन्टरनेसनल एयरपोर्ट सुचारू गर्ने राज्यको तर्फबाट भइसकेको छ। अहिले अब अन्तिम चरणमै कामहरू पुगिसकेको देखिन्छ दर्शकवृन्दहरू। अब भर्सक छिटै नै इन्टरनेसनल एयरपोर्ट यहाँ भइसकेपछि पूर्वाञ्चलका एक नम्बर प्रदेशका जति पनि नागरिकले दुःख कष्ट काठमाडौँलाई खेपिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। अब भर्सक छिटै नै विराटनगरमा हुन त यो पुस माघ र झरी बादलमा चाहिँ यहाँ प्लेन बस्दैन, अब यो फुकोफालको लागि मात्रै भएको हुनाले अब झरी बादलमा चाहिँ अलिक गाह्रो हुन्छ यहाँ प्लेन बस्नुको लागि। र पनि अब त्यो पनि अब गर्दैछन्, धेरै कुराहरू भइरहेका छन् दर्शकवृन्दहरू। र यसरी अब यात्रुहरूले दुःख नपाओस् भन्नुको कारण र राज्यको विकासको कारण धेरै कुराहरू चाहिँ यहाँ तानिएका देखिन्छन्। यी यस्ता सम्पदाहरू, यो पनि एउटा सम्पदा पनि हो। र आदरणीय दर्शकवृन्दहरू, पूर्वाञ्चलको एक नम्बर प्रदेशमा विराटनगर विमानस्थल पनि अब इन्टरनेसनल लेभलका हुने लागेकोमा अब स्थानीय तहदेखि पनि के कस्तो पहल र कसरी पहल गरेका छ भन्ने कुराहरू चाहिँ अब बिस्तारै देख्न सकिन्छ र बिस्तारै हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नुमा आउँछ। आदरणीय दर्शकवृन्दहरू, यो मैले रिपोर्टिङ गरिराख्दाखेरि अहिलेका यो विराटनगरका जुन अहिलेको बिहानको मल छ, गर्मी अति गर्मी भएको छ। आदरणीय दर्शकवृन्दहरू, अब यसलाई धेरै कुरा नगरिकन यो इन्टरनेसनल एयरपोर्ट बन्दै गरेका ठाउँहरूलाई म देखाइराखेँ। यो चाहिँ पर देख्न सक्नुहुन्छ, परदेखि चाहिँ तपाईँको यसरी यो चाहिँ अहिले बन्दै गरेको पुरानो हो, अहिले बन्दै गरेको मुनिको पुरानो हो, यो चाहिँ नयाँ, यो देख्न सक्नुहुन्छ यत्रो यो चाहिँ हल, एयरपोर्टको हलहरू, यसलाई चाहिँ अब म्यानेज कसरी गर्ने भन्ने चाहिँ यो चाहिँ यत्रो बनिराखेको छ। अब यसले नै हो सबै कुरो गर्ने। अब छिटै नै 82-83मा चाहिँ लगभग यहाँ इन्टरनेसनल एयरपोर्ट हुन्छ भन्ने हामीलाई लागेको छ गाइजहरू। र यसरी इन्टरनेसनल एयरपोर्ट विराटनगरमा हुँदाखेरि धरानलाई पनि केही गर्नुपर्छ भन्ने चाहिँ मेयर साहबको कुराहरू थियो। पर्यटन विकास मन्त्री सुदान किराँतीज्यूसँग केही प्रस्तावहरू पनि राखेको थियो, तर धरानमा चाहिँ एयरपोर्ट हुँदैन भनेर उहाँहरूले डाइरेक्टै भनिदिनु भयो। यहाँ इन्टरनेसनल एयरपोर्ट भएपछि तपाईँको डोमेस्टिक धरानलाई दिएको भए पनि केही मान्छेहरूलाई चाहिँ काठमाडौँ आवतजात गर्नलाई राम्रो हुन्थ्यो भन्ने हाम्रो सोचहरू दर्शकवृन्दहरू। अब हामी जान्छौँ फेरि हाम्रा साना साना नानी भाइ बहिनीहरू, नाता नातिनीहरू पनि छ है। हाम्रो स्टेला, हेलो, काठमाडौँ हो भाइ, काठमाडौँ हो, भाइ काठमाडौँ हो, भाइ काठमाडौँ होइन?
भयो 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 भयो। ल बाबा मम्मीको फोटो खिचिदिन्छु म। उहाँ आउँदा यहाँ
म अब कहिले काठमाडौँ आउने बहिनी?
विराटनगर विमानस्थल।
हो, सम्झिनीसँगै लिइदिनु।
आउनु न त्यहाँ ऊ राम्रो देखिँदैन।
लिँदा त सम्झिनीसँगै लिनु खोजेको। हाम्रा घरको ठुल दिदी ऊ चाहिँ,
दिदी नाति
घरको ठुल दिदी।
डिले नप्लेन।
नातिनी ल भन, तिमीलाई के किनिदिने भन त, ल
डिले भएन भने छिटो पुऱ्याइहाल्छ मजाले।
ल भन न, तिमीलाई के किन्ने?
हामी त मजाले आएँ।
म त त्यति बेला आउँछ सोचेकै थिइनँ तपाईँहरू आउनुहुन्छ भनेर।
ल यसरी चाहिँ हाम्रो आजको नानीहरूको बिदाई, काठमाडौँ सम्धिनी छोरी नाता नातिनी अब काठमाडौँ बिदाई गर्ने।
तर यहाँ चाहिँ अलिक भन्नु किनभने यहाँ त काठमाडौँबाट आउने हो नि त पुरै। ल आउनु बाबा, यहाँ आउँछ नि, दुईजनाको फोटो खिचिदिन्छु म। Why are you always irritated with us?
म तिम्रो राम्रो बनाएर तिम्रो उमा पठाइदिन्छु म। ल यसरी नानीहरू अब काठमाडौँ हिँड्यौँ।
मम्मीलाई बोक्नु
यसरी के
बाबाको पनि दिनु त ब्याग। त्यो म
बोक त जिन्दगी भयो त यार।
नबोक्नु नबोक्नु, ल छिटो छिटो छिटो।
ल गाइजहरू, आज हामी विराटनगर एयरपोर्ट आइपुग्यौँ। अब हामी जान्छौँ फेरि हाम्रा साना साना नानी भाइ बहिनीहरू नाता नातिनीहरू पनि छ। दर्शकहरू, अब हामी छिर्यौँ हर्क साम्पाङको एरिया।